ल ल ल है त। क्या अब त्यहाँ यहाँ छन्, यहाँ पस्यो कि मलाई त भ्याइ।
म भ्लगको स्टार्टिङ चाहिँ घरबाट गर्दैछु। हिजो मात्रै आइपुगेको छु म चाहिँ यहाँ घरमा। आज चाहिँ हामी अब म झिक्ने भनेर लागेका छौँ। अब मसँग हालेको कि झिक्ने भन्नु आएको, त्यही भएर अब हामी झिक्न सुरु गरिनेछ। अब चाहिँ हामी हेर्दैछौँ के छ कस्तो छ हालत भनेर।
ए भइसक्यो कि भरभरी पहिला फुक्नु न,
टोक्ला है।
सबै भुइँमा झरिहाले।
ए भुइँभरि टोक्ने भयो नि त, ए उतै गरे भए हुन्थ्यो नि।
एकछिन खसेछन्,
नातिनो एकछिन ती माथि उक्लिँदैन।
टौटे त माथि खुट्टा खुट्टा पनि पस्ने भयो।
उताको
बुवाले यहाँ यस्तो टोपी सोपी पन्जा लाएर रेडी हुनुभएको छ झिक्नलाई।
तपाईँले ल्याउनु खै
अब के छ हेरिन्छ हामी। मौरी चाहिँ धेरै नै रहेछन् झर्नलाई, सबै भुइँभरि झरे।
भुइँ त पहिला भुइँ त लगाउनु त यिनलाई पनि सबै भित्र फुक्नु त सबै जान्छ होइन,
उता कि ए पुरै हाल्यो कि जान्छ।
पुरै त कहाँ भर्छ त।
ध्वस्तै रहेछन् मौरी त, रिसाएर टोक्न आइभए।
त्यही भएर पहिला फुक्नु भनेको त्यो
मलाई पनि टोक्न आयो है यहाँ त। होइन लास्टै रिसाएछन् मौरी त, किन हो
धेरै यो हल्ला गराउनु आउँछ भुइँमा झरे।
टोक्नलाई यस्तो गरेछन् मौरी त आज चाहिँ, खै किन हो। मलाई टोको। खै आज झिक्न सकिएला जस्तो छैन आज रौमा के मम्मी आज सकिन्न, क्यान्सल आज। मैले त आँखै टोको कि यहाँ दुखेर मर्न लाग्यो। एउटा चाहिँ हामीले झिक्न खोजेको विफल भयो, लास्टै एट्याक गर्न आयो आज, खै किन हो आज एकदम एट्याक गरेँ, टोक्न पनि टोकेँ मलाई पनि, बुवालाई पनि टोपी पन्जा लगाउँदा पनि टोकेँ, त्यही भएर एक ठाउँमा विफल भयो। अर्को चाहिँ हेर्दै हुनुहुन्छ अब यता के हुन्छ, यस्तो छ अर्कोतिर पनि। यताको पनि एट्याक गर्न आयो फेरि झिक्न खोजेको, आज खै के भएको सबै एट्याक मात्रै गर्न आएछन्।
यो समय नै यस्तै हो नि त।
ल त मस्त कि नहुने उदी यहाँ झ्यामझ्याम्ती आएर यस्ता झुन्नी यहाँ
हामी चाहिँ आज नै प्रयास गरिँदैछ यसरी। हिजो चाहिँ रमगीहरू सबै टोक्यो, आज अब नटोकिकन झिक्ने भनेर गरिँदैछ। कस्तो छ म यहाँ, यस्तो छ मौरी चाहिँ हाम्रो। म कति हाले अब
हिसाब। ए यो लगाइदिएन छन्, लगाइदिए त ए टोकी भ्या
आज नि रमगी छ कि मौरी चाहिँ यो बेलाकै अलि एट्याकिङ हुँदो रहेछ मौरी।
कहाँ छ
हो त्यसो गर्नु
झुम्रो पुत्ताएर यहाँ तलतिर एकातिर लखर्दै हुनुहुन्छ मौरीलाई यसरी। अलि एट्याकिङ भएको भएर आज झुम्रो पनि पुत्ताइएको छ।
झुम्रो यतै राख्नु न हो, त्यही मौरीको झार मुनि राख्नु,
म त छैन कि हौ सेतै देखि त।
छ
मौरीको झार मुनि राख्नु के त्यो झुम्रो त्यही पुत्ताइराख्छ।
कता बस्दैछ
म त यहाँ बस्छु, झारा मुनि राख्नु त
ला। ए यहाँ पस्यो लु समातिहाल, अलि उता बस।
यता चाहिँ बुवाले झिक्दै हुनुहुन्छ भने यता भित्र चाहिँ
त्यो
एट्याक गरेछ
मम्मीले
झुम्रो त्यहीँ राख्नु न,
झुम्रेकै झुम्री यसका झुम्रीलाई
त्यहाँ मह काट्नको लागि बस्नु आएको।
त्यो त्यही भएर त टोको
मह छ
राम्रो छ। त्यो झुम्रो त्यहीँ आधा राख्नु।
सिधै मुखाइ टोक्न आएन आज नि आखिर बौला।
त्यति नला भए त त्यहाँ त कति पुग्थ्यो र।
त्यो भाइ भाइ नपार्नु नि, सुस्तो सुस्तो गर्नु कि भ्याउला नहिले फेरि।
ल ल ल।
यस्तो मौरी जति सबै डगमगिएका छन्, त्यही पनि हामी झिकिँदैछ। सबै एट्याक गर्न आइरहेछन्।
ए खुट्टा भ्याइ,
म पनि टाढो टाढो बसेर खिच्दैछु यहाँ।
ए खुट्टा भ्याइ, ज्याना नि भ्याइ कि त।
म कोठाभित्र बसेर खिच्दैछु, त्यही पनि यहाँ मलाई सुद्धा एट्याक गर्न आइरहेछन्। यहाँ उता झिक्दै हुनुहुन्छ उता।
ल ल ल लैजा। क्या अब त्यहाँ आउँछन्, यहाँ पस्यो कि मलाई त भ्याइ।
हामी झिक्ने क्रममै छौँ। बुवालाई चाहिँ एकदम टोक्यो अरे, त्यही भएर उता कभर गर्न भनेर जानु हात कभर गर्न भनेर बाउलाभित्र नि पसेर टोक्यो भन्दै। यस्तो छ नै हाम्रो मौरी चाहिँ लास्टै एट्याकिङ भएका छन् आज चाहिँ। म झिक्न लागेको भएर यो बेलाको एकदम एट्याकिङ हुन्छन् रे, त्यही पनि हामी झिक्दै त छ, तर धेरै टोक्न आइराखेका छन्। बुवा चाहिँ फेरि आउनुभयो झुम्रो सुम्रो बाँधेर, अब फेरि झिक्न सुरु गर्दै हुनुहुन्छ। लास्टै रोमा गएका छन् रमिन चाहिँ।
ल आइज,
अब यहाँ मिल्दैन मलाई पुग्न, सबै एट्याक गर्न आएछन् मौरी पनि आज। फेरि यो खडेरीको टाइम भएर होला लास्टै एट्याक गर्न मात्रै आएछन् मौरी, त्यही भएर राम्रोसँग खिच्न पनि पाइरहेको छैन एट्याक गरेर। टोक्यो क्या हो। ल यो घारको चाहिँ झिकेर सकियो अरे, बुवाले झिकेर सक्नुभएको छ। आज एट्याक चाहिँ धेरै नै गर्यो, त्यही पनि हामीले झिकियो। यो घारको चाहिँ सकियो अरे झिकेर, खासै त्यस्तो धेरै पनि हालेको रहन्छ यसमा। अब अर्को आज सकिन्छ कि सकिन्न हामी। अब चाहिँ हामी अर्को झिकिन्छ।
तल गएर आउँछु।
अर्को चाहिँ यहाँ छ हाम्रो यो घार हो। यताकाले कतिको एट्याक गर्छन्, बिचको चाहिँ खाली छ हाम्रो। हाम्रो यति चाहिँ आएछ है एउटा घारको, त्यस्तो धेरै त रहन्छ अहिले, यति चाहिँ आएछ।
ढोका लाग्यो कि
ल अब यताको नि झिक्नलाई खोल्नु भएको छ।
उता उता झ्यालको
अस्ति म फोन गरेको।
सबै काटिहाल्यो कि पोलो प्यासा
यिनले फेरि लानु पनि जान्दैन।
यिनले उल्टो लाम्दो रहेछन् कि पोलै, ठ्याक्कै उल्टो।
यिनले मिलाएर लाँदो रहेछन् त्यस्तो टक्क पोलेर
ए काटिएका झरेका खान्छन् अब क्या नि त, ठ्याक्कै उल्टा लाम्दो रहेछन् कि पोला।
छातीमा पस्यो एउटा।
जा फेरि
रातभरि तमासा गरेको केही पनि काम लागेन। ल यसको साथै हामीले झिकेर चाहिँ भ्याइएको छ। खासै त्यस्तो पुरै भरेको चाहिँ रहन्छ, त्यही पनि हामीले झिकियो। एट्याक चाहिँ लास्टै गऱ्यो, बुवालाई धेरै टोकेको छ अरे। यहाँ हामीलाई पनि टोक्न आइरहेको छ एट्याक गरेर। मम्मीले चाहिँ भित्र बसेर काट्दै हुनुहुन्छ, उता गएर देखाउनु चाहिँ मिलेन मैले। उता जाने भने यहाँ टोकेर मार्छ। अहिले म कति आउँछ चाहिँ म लास्टमा देखाउने छु दुईतिरको। यता चाहिँ हाम्रो अलि धेरै आएको छ है, उता बाटा भरेर त्यही हो।
यता यता उही हो, त्यही हो, सबै भइभरि हो।
ल हाम्रो चाहिँ म यति आयो,
जान हात धुन सक्नु खाने भने साथ।
एक भाँडो र यहाँ एक थाला आएछ होइन, दुईवटा घरको झिकेको। म चाहिँ एकदम राम्रो रहेछ, एकदम मजाले बसाए। म पनि खाम खाम चाहिँ टल्किरहेको म पनि। ल आजको लागि यति नै है त, म अर्को भ्लगमा आउनेछु।